गाइस नमस्ते, स्वागत छ तपाईलाई युट्युब च्यानलमा। म हुँ तपाईकै साथी भीमा थापा मगर। म चाहिँ अहिले भर्खरै गाउँबाट मल दिन गएको थिएँ गाउँमा। गाउँबाट आएर चाहिँ अहिले चाहिँ म घर आइसकेँ। घर आएर पनि मैले बाख्रालाई पानी दिन छु। आज चाहिँ बाख्रालाई पानी दिएको छैन, बिहानबाट पानी दिन आएको छु। पसिनै पसिना भएर यहाँ पसिना पनि नभइकन भर्खर आएको थिएँ। यहाँ बाख्रा कराएको सुनेर पसिनै पसिना भएर म चाहिँ अहिले बाख्रालाई पानी दिन, बाख्रालाई चाहिँ मैले भेली पानी दिने गर्छु कि। भेली पानी यस्तो मजाले खान्छ बाख्राले। हेर्नुहोस् साथीहरू, यो बाख्राले चाहिँ आज चाहिँ मैले यो बाख्रालाई पानी आएको थियो कि बिहान, अनि ननिकाएको कि ननिकालेको। के छ बाख्रे लोग, ए मेरो बेटा बेटी हो, के छ तिमीहरूको हालखबर? यो बाख्रालाई हेर्नु, जनवरी फेब्रुअरी भन्न सिकाएको, त्यो जनवरी फेब्रुअरी भन्न जान्दैन। जतिखेर पनि मे मे, त्यो मे मात्र जाने, त्यो मे मे मात्र भन्छ, अरू भन्न जान्दैन फेरि। जतिखेर पनि मे, अरू यो दिमागमा अरू छैन। जतिखेर पनि मे, यता पनि मे, यता पनि मे, जौनाले पनि मे मे भन्छ हौ, अरू बोल्न जान्दैन। जनवरी फेब्रुअरी नि भन्नु नि कतिखेर कतिखेर त। मैले चाहिँ यिनीहरूलाई के भित्रै घाँस राखिदिएको। बाख्रा पनि कति जान्ने हो, एकदम भेली अलि धेरै हालिदिने हो भने डार्क पानी डार्क डार्क भयो भने खान्छ नि, अलि खान्छ क्या पानी, सुइँ सुइँ खान्छ। हेर्न हानेको खान्छ। अनि कम भयो भने यहाँ त्यो भेली कम भएछ नि, भेली सकियो, हिजो सकियो पानी, हिजोको पानी रहेथ्यो अलिअलि, त्यसैमा थपिदिएर पानी राखिदिएको। ऊ खान्न त, कति साह्रो बाठो भएको बाख्रा पनि खानै खोज्दिन हौ। नखा तिर्खा लागे खा, नाइ भने नखा। बाख्रा नि यस्तो साह्रो बाठो हुन्छ। यसले चाहिँ खायो। भेलीमा नुन हालिदिने यस्तो मजाले खाने के। भेली चाहिँ अलि गाडा राख, त्यसलाई पनि मन परेन, गाडा राखिदिनु पर्ने, धेरै राखिदिनु पर्ने भेली। भेली धेरै राख्यो भने खाने, नाइ भने नखाने। बाख्रालाई पनि मिठो मिठो चाहियो। यिनीहरूले पनि सुँघेको छैन अहिले त, यिनीहरूलाई पनि मिठो चाहियो। तिमीहरूलाई सर्बत पानी गराइदिन्छु चिनी हालेर, एकुन गिलास खाओ, एकुन गिलासले पुग्छ तिमीहरूलाई। पानी नहेरेको अब तिर्खा लाग्यो भने अहिले खाऊ। कति साह्रो बाख्रा पनि कति साह्रो बाठो हो यो ब्युटी। खा छ मोटा खा, शरीर अलि जिरो फिगर गराउनु नि, हेर्दा पनि चट्ट, बोकेले हेर्दा पनि राम्रो देखियोस्, राम्रो भओस् नि। मोटाएर कसैले पनि हेर्दैन हौ तँलाई त। कसैले नहेरेर बैला भएर बसेछ, कसैले हेर्दा पनि हेर्दैन, मोटाएर डमडम्टी मोटाएर बसेछ। जिरो फिगर गराउनु नि, सबैले फिगर जति बिगारेछ हौ बाख्रा जतिले फिगर बिगारेर सबै मोटो भएर बसेछ, बस्न खान छैन, जतिखेर पनि बसेछ खाछ, बसेछ खाछ, काम छैन।
तेरा क्या होगा कालिया?
मैले जस्तै दुःख पाउँछु भनेर इङ्ग्लिस पढाउँदा नि बोल्ने होइन, जतिखेर पनि इङ्ग्लिस पढाउँदा नि घोक्ने होइन, इङ्ग्लिस दिमागमा लिने होइन, जतिखेर सुकै त्यही एउटा मे मात्र भनेर हुन्छ, अनि धन्नै पछार्दैन हौ। जनवरी फेब्रुअरी भन्नुपर्छ, जतिखेर सुकै मे मात्र भनेर हुन्छ। तिमीलाई खाना मात्र जाउ उता। गाह्रो छ, गाह्रो छ यिनीहरूले। पानी आएको मौसम छ एकदम शीतल छ, तर घरिघरि घाम पनि लागेछ। अहिले चाहिँ ए पानी आएको आइआएकै जत्रै पानी आउनु थालेछ कि। पानी पनि चाहियो चाहिन त, पानी आएर बल्ल धानहरू यति राम्रो भएछ कि। हामी चाहिँ यता यो धान चाहिँ राम्रो हुन्न होला भनेको यस्तो राम्रो भएछ अहिले त धान। हेर्नु साथीहरू, यति राम्रो भएछ कि धान चाहिँ, जतासुकै हरियाली यस्तो मजाको छ कि। र करकलो चाहिँ यत्रो ठुलो भएछ कि। यसलाई अचार खान अब दसैँ आउँछ नि, भदौ सकेपछि यसलाई दसैँमा अचार खान यस्तो मिठो हुन्छ। तर के गर्ने, बनाउन अल्छी लाग्छ, तर पनि बनाइन्छ, खानको लागि चाहिँ बनाइन्छ, खानको लागि गराउनु पर्यो नि, आफूले खानु छ त बनाउनु पर्यो।
र गराउने यस्तो मिठो हुन्छ, मिठो हुन्छ यस्तो। साथीहरू, कुखुराले नि म कहिले हो जाने भनिरहेछ है। कुखुरा पनि आतुर छ, रेडी भइरहेछ। अब धेरै टाइम छैन, अब तिजमा त गइहाल्छौ नाट्यो, अब कहिले जाने हो भन्छ हाम्रो कुखुराले चाहिँ है। यस्तो छ फुल फुलेर सबै। यो फुल चाहिँ वर्षको एकचोटि मात्र फुल्ने के, सधैँभरि यस्तै फुल्यो भने त कति राम्रो हुन्थ्यो है, तर नफुल्ने, वर्षको एकचोटि फुल्ने अनि एक दुई दिन बस्ने अनि मरिहाल्ने के। त्यो गरेर खतरा देखिन्छ, खत्रै हो के खत्रै। के गर्नु अब, यसो सजिएर हिँड्न पनि अब भ्याइँदैन, त्यत्तिकै लगाउँदै बस्दै। अहिले चाहिँ फुलहरू चाहिँ मैले केही लगाइनँ के, यो झार काट्दा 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 सकिन्छ कि भन, सकिन्छ कि भन, मर्दै मरेन के। मैले चाहिँ अहिले चाहिँ साफ गर्दा गर्दै जुनी बित्यो, जुनी के भन्ने महिना बित्यो, फुल चाहिँ लगाउने वास्तै भएन कि। यो पनि कति राम्रो फुलेछ हेर्नु न, यस्तो राम्रो फुलेछ कि। यहाँ चाहिँ आमाले लगाइदिनु भएको छ कि, आजकल चाहिँ आमाले लाउनुहुन्छ फुल, यहाँ चाहिँ आमाले लगाइदिनु भएको छ फुल। यो चाहिँ सयपत्री फुल तिहारको लागि, तर आमाको चाहिँ छैन तिहार, आमाले चाहिँ लगाइदिनु हुन्न टिका, अब हाम्रै लागि हुन्छ। अहिले हाम्रो छ टिका, मेरो दाइहरूलाई लगाइदिनु पर्छ। यो फुल पनि सकिनै लागेछ कि, यो अब असार गयो नि, असार भ्याइएपछि यो फुल सकियो कि, कति राम्रो थियो झम्म, सकियो यो फुल, अब छैन। ए फुल पनि कति चाहिन्छ, फुल भएन भने तिहारमा के लगाइदिने भन्ने हुन्छ। किनेर 100 रुपियाँ एउटा मालालाई 100 रुपियाँ पर्छ, अनि किनेर नि कति लगाइदिनु है, राम्रो पनि हुन्न, त्यही पनि बासी हुन्छ। अनि त्यो झिलिमिली झिलिमिली माला पनि राम्रो हुन्न, सबैतिर बिजाउँछ, राम्रो देखिँदैन। लाउँदा त राम्रै देखिन्छ तर बिजाउँछ सबै। त्यही भएर त्यो झिलिमिली माला भन्दा यो उस छ मखमली फुल चाहिँ राम्रो हुन्छ कि, मुलायम पनि हुन्छ। अनि यसो तपाईहरुले चाहिँ कतिको लगाउनु भएको छ फुल? हाम्रो धानबारी यस्तो भएको छ, अगाडि हरियाली यस्तो राम्रो देखिन्छ, यति राम्रो हुन्छ है, हरियो हरियो त्यो राम्रो देखिन्छ कि, त्यो के अर्को छुट्टै रमाइलो लाग्छ कि, मन नै यस्तो रमाइलो खालको फुरुङ्ग हुन्छ नि, त्यस्तो हुन्छ क्या। मलाई चाहिँ जतिखेर पनि यही गोठमा आउनु मन लाग्छ कि, किनभने यताबाट यति शीतल आउँछ, यता कस्तो शीतल आउँछ, यहाँ बस्दा आनन्द हुन्छ कि, उता घरतिर भन्दा नि यतातिर एकदम शीतल आउँछ कि। मच्छरहरू फेरि यति बाक्लो छ, यति बाक्लो आएछ मच्छरहरू फेरि, यस्तो लास्टै बाक्लो आएछ कि मच्छरहरू फेरि, बाक्लो बाक्लो छ। ए साथीहरू, म धन्नै मरेन, हेर्नु त, यहाँ भिडियो गराएको सुरुमा नाग देउता आएको थाहै नपाएको, यत्रो नाग देउता सुइँ आउनुभएको रहेछ, थाहै नै। ओहो, धन्नै नठुङ्नु भएको मलाई त, बाफ्रे। हो कति हिँड्छ है तर यता साँप चाहिँ, उता गयो घाँस काट्दा कता ट्वाङ्गै ठुङ्ने हो जस्तो लाग्छ क्या। कति साँप हिँड्छ क्या यहाँ, सुइँ आएको म त थाहै नपाएको। यहाँ हेर्नु है साथीहरू, मच्छर कस्तो उड्छ हेर्नु त। यस्तो मच्छर भयो भने त डेङ्गु होइन, अब एकैचोटि सिधै माथि पुगिन्छ। यत्रो मच्छरले खायो भने त ओहो, बाख्राहरूलाई कति टोक्छ होला है यो मच्छरले। हेर्नु त, राम्रोसँग देखेको छैन क्यामेरामा यो मच्छर। ओहो, बाख्रालाई त डेङ्गु होइन अर्कै रोग लाग्ला जस्तो छ। यत्रो मच्छरले टोक्यो भने त बाख्राहरूलाई के हामीलाई चाहिँ लाग्ला जस्तो छ। यस्तो यत्रो मच्छरले टोक्यो भने त सिधै माथि पुगिन्छ हामी त। कति धेरै यो मच्छर पनि।
एक आपसमा कति मिलेर बसेछ अझै। ओहो, ठिकै छ साथीहरू, मिलनसार त हुनै पर्यो, सबै मिलेर बस्नै पर्यो। उनीहरू पनि आफ्नो घर होला होइन। ए, यस्तो मच्छर, ओहो हो हो, कति धेरै मच्छर, बाफ्रे, यहाँ त बस्न हुन्न। पुरा एकछिन बस्यो भने सबै टुटुल्का टुटुल्का गराइदिन्छ क्या, खतरा मच्छर आहा। ओके साथीहरू, तपाईँहरूले के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, मौसम कस्तो छ त्यतातिरको? भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा हुन्छु। हस् त, बाई।